78 वर्षीय शेरबहादुर देउवा नेपाली राजनीतिका नम्बर 1 चतुर खेलाडी हुन्। सुदूरपश्चिमको डडेलधुराबाट काठमाडौँ छिरेर नेपालका राजनीतिक हिरो बनेका देउवा पछिल्लो समय भने शारीरिक र राजनीतिक दुवै रूपले कमजोर बनेका छन्। उनी सोफा सेटमा बसेपछि उठ्न सक्दैनन्। उनका सहयोगीले हात समाएर उठाउनुपर्छ। यता राजनीतितर्फ पनि अब उनको विकल्प हेर्न थालिएको छ। अब कांग्रेसको सभापतिका लागि 3 जना अघि सरेका छन्। ती 3 जनाको नाम हो शेखर कोइराला, गगन थापा र देउवा पत्नी आरजु राणा। यसैबीच कांग्रेस नेत्री सुजता कोइरालाले अहिलेका सभापति देउवाको कुनै पनि विचार नै नभएको र पूर्ण रूपमा असफल भएको टिप्पणी गरेकी छन्। गिरिजाकी पुत्री सुजताले अब कांग्रेसको सभापति र प्रधानमन्त्री शेखर कोइराला हुने भन्दै घोषणा नै गरिन्। तर देउवा बुढो बाघ हुन् भने शेखर कोइराला देउवाको सामुन्ने केही पनि होइन। कोइराला परिवारबाट कांग्रेसको नेतृत्व हातमा ल्याउन सफल भएका एकमात्र पात्र हुन् देउवा। एमाले कांग्रेसको हातको समीकरण तलमाथि नभए देउवा छैटौँ पटक प्रधानमन्त्री बन्ने पक्का नै हो। कांग्रेसको सभापतिका लागि भने देउवाले जसलाई समर्थन गर्यो त्यही व्यक्ति सभापति हुने उच्च सम्भावना छ। उस्तै परे देउवाले गगनलाई सभापतिमा समर्थन गर्न पनि सक्छन्। यता गगन थापा त्यही भएर देउवाको विरुद्धमा मुख खोल्दैनन्। तपाईहरुको विचारमा अब कांग्रेसको सभापति को बन्ला त? प्रतिक्रिया कमेन्ट गर्नुहोला।